आजको भिडियोमा चाहिँ के के छन् त है कुराहरू हेर्नुहोस्। वर्क पर्मिट कति दिनमा आउँछ, भिजा अहिले किन लेट भइरहेछ, के अहिले बुल्गारियामा भिजा रिजेक्ट छ, के अहिले बुल्गारियामा स्यालेरी बढेको हो, के बुल्गारियामा काम चेन्ज गर्न मिल्छ कि नै, बुल्गारिया कुन काम सिकेर आउँदा कति स्यालेरी छ, कुन काम सिकेर आउँदा बेस्ट हुन्छ, एकदमै कुन कम्पनी या कस्तो यहाँ आइसक्यो, के कस्ता कुरामा ध्यान दिने र के कसरी अगाडि बढ्ने र सम्पूर्ण नेपाल कसरी पैसा पठाउनेदेखि हरेक कुराहरू चाहिँ यो भिडियोमा छ। प्लिज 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 भिडियो चाहिँ अन्तिमसम्म वाच गर्नु होला। Let's go the video. Hello सम्पूर्णलाई नेपाली भ्लगर एब्रोड हेर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ welcome to Nepali vlogger abroad है त। नेपाली भ्लगर एब्रोडमा लाई माया गर्नुहुने सम्पूर्ण साथीहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने आशा चाहिँ राख्दछु म होइन। र सम्पूर्णको भिजा चाहिँ एकदमै सजिलै रूपले लागिरहेको छ बुल्गारिया, र बुल्गारिया धेरैभन्दा धेरै नेपाली साथीहरू जोडिरहनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ होइन। किनकि म बाहिर जहाँ हिँड्छु नेपाली साथीहरू एकदमै धेरै भेटिनुहुन्छ, त्यस कारण पनि लाग्छ कि मलाई एकदमै साथीहरूको चाहिँ भिजा चाहिँ राम्रो भइरहेछ भन्ने चाहिँ म एक्सपेक्ट गर्दछु। र आज चाहिँ म साथीहरूलाई एकदमै राम्रो आफूले जानेको दुई चार कुरा चाहिँ म सेयर गर्नेछु। त्यस कारण चाहिँ साथीहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला प्लिज है। एकदमै नेपाली भ्लगर एब्रोडले चाहिँ बुल्गारियाको बारेमा विकली एउटा भिडियो चाहिँ जसरी पनि अपलोड गरिरहेको हुन्छ, बिचबिचमा ग्याप हुन्छ, त्यो चाहिँ हरेक समस्याको कारणले हो। म अब यो बिस्तारै नेपाली भाइ दाजुभाइहरूलाई भेटेर रियल कुराहरू उहाँसँगै पनि म गराउने कोसिस गर्नेछु साथीहरूलाई कि उहाँलाई कस्तो छ के छ होइन, के छ कस्तो छ, स्यालेरी कति दिइरहेको छ, भने जस्तो स्यालेरी पाइरहेको छ कि छैन, कसरी आउनुभयो के आउनुभयो भन्ने उहाँहरूसित पनि म इन्टरभ्यू जस्तै गराएर पनि म भिडियो बनाउने चाहिँ मैले सोचिरहेको छु। सिर्फ तपाईँहरूले चाहिँ मलाई साथ चाहिँ दिनुहोला र यसरी नै साथ सपोर्ट गरेर चाहिँ मेरो पुरानो भिडियोहरू पनि वाच गर्नुहोला र एकदमै सेयरहरू गर्नुहोला। सेयर गर्दाखेरि केही पनि हुँदैन साथीहरू, तपाईँले सेयर गर्दाखेरि एउटा सम्पूर्ण नेपाली साथीभाइहरूसम्म चाहिँ पुग्छ यो भिडियो, उहाँहरूले पनि इन्फर्मेसन पाउनुहुन्छ। धेरैजनाको सोच के हुन्छ, मैले त इन्फर्मेसन पाएँ पाएँ, अब अरूलाई किन भन्नु पनि सोच हुन्छ, त्यस्तो चाहिँ नसोचिदिनु होला प्लिज है। अब नेपाली भ्लगर एब्रोड चाहिँ मैले भने एकदमै सुरु गर्नुको नेपाली भ्लगर एब्रोडको चाहिँ एकदमै ठुलो रिजन छ। मैले आफूले आफूलाई भोगेर आफूले आफूलाई देखेर र यस्तो कुराहरू नेपाली साथीभाइहरूलाई नभोगोस् भनेर चाहिँ मैले यो च्यानल चाहिँ सुरु गरेको हो। कुनै स्वार्थ मैले पहिला पनि साथीहरूलाई भनेको छु, यो च्यानल कुनै स्वार्थ कुनै ऊ बिना चाहिँ खोलेको चाहिँ होइन। यो एकदमै मैले आफूले आफूले बुल्गारिया म एप्लाई गर्दाखेरि मैले आफूले आफूलाई भोगेका कुराहरू र मैले आफूले आफूलाई एकदमै दुःख पाएको, मैले एकदमै युट्युबतिर सर्च गरेँ, गुगलतिर सर्च गरेँ होइन, नभेटेको कारणले चाहिँ मैले यो च्यानल चाहिँ अरू साथीहरू पछि आउने साथीहरूलाई चाहिँ यस्तो नपरोस् भनेर चाहिँ मैले यो च्यानल सुरु गरेको हो। धेरैजना मेरो पहिलेदेखि मेरो फलोवर मेरो पहिलेदेखि एउटा पनि भिडियो नछुटाएर हेर्नुहुन्छ भने उहाँलाई पुरै कहानी थाहा छ जस्तो लाग्छ मलाई होइन, एकदमै थाहा छ जस्तो लाग्छ। मेरो एकदमै यो च्यानलको हिस्ट्री, मेरो यो च्यानल सुरुवात गर्नुको पछाडि सम्पूर्ण चाहिँ साथीहरूलाई थाहा होला। मैले एकदमै धेरै 50वटा भिडियो चाहिँ मैले यो च्यानलमा अपलोड गरिसकेको छु। 1 लाखजना चाहिँ भ्युवर, 1 लाखभन्दा बढी चाहिँ भ्युवर हुनुहुन्छ, 1,20,000 जति चाहिँ भ्युवर हुनुहुन्छ, 25,000 सब्सक्राइबर हुनुहुन्छ, 25,000 सरी है, 25,000 होइन सरी है साथीहरू, 2,500जना चाहिँ सब्सक्राइबर हुनुहुन्छ होइन। र मलाई धेरै माया गर्नुहुन्छ, मलाई धेरै सब्सक्राइब धेरै पनि चाहिएको होइन, मलाई एकदमै माया चाहिएको, साथीहरूले माया गर्नुभएको छ, मलाई त्यो नै एकदमै खुसी लाग्छ। हृदयदेखि तपाईँहरू सम्पूर्णलाई thank you very much है। र मैले आज तपाईँहरूमाथि सेयर गर्न खोजेका दुई चारवटा कुरा छन्। अहिले चाहिँ बुल्गारियाको किन ढिलो भइरहेछ, वर्क पर्मिट किन ढिलो भइरहेछ, कम्पनीले अहिले भिजा कतिको दिइरहेछ र पुलिस रिपोर्ट के हो त, स्ट्याम्प लाउनु पर्ने हो त दिल्लीमा भन्ने पनि धेरैजना मैले पहिला पनि सेयर गरेको छु, तर पनि साथीहरू अझै पनि कन्फ्युज हुनुहुन्छ। म त्यो कुरो पनि आज यदि नयाँ हुनुहुन्छ तपाईँहरूले भ्युवर यो भिडियो भने म तपाईँहरूसम्म त्यो पनि म भन्ने छु। बुल्गारियाको चेन्जेस कुराहरू पनि म दुई चारवटा सेयर गर्नेछु। चेन्जेस चाहिँ एकदमै ठुलो कुरो चाहिँ स्यालेरी बढेको छ अहिले बुल्गारियाको। र अहिले म अब अरू कुराहरू पनि म थुप्रै कुराहरू चाहिँ म बिस्तारै चाहिँ म आज बनाउँछु। 15-16 मिनटको भिडियो चाहिँ म आज अवश्य म बनाउने कोसिस गर्नेछु। मलाई अन्तिमसम्म चाहिँ साथ दिनुहोस् र भिडियो एक पनि नकटाएर हेर्नुहोला र मलाई थोरै जोस जागर चाहिँ निकालिदिनु होला साथीहरू है। तपाईँहरूले जोस जागर निकालेपछि अरू अरू भिडियो पनि अपलोड हुन्छन्, थुप्रै भिडियोहरू है। तपाईँहरूले नै हो मलाई भिडियो बनाउन म मोटिभेट गराउने पनि नगराउने तपाईँहरूको हातमा चाहिँ छ है। म चाहिँ त्यो भन्छु है, तपाईँहरूको हातमा छ कि नेपाली भ्लगर एब्रोडलाई एक्टिभ गराउने कि डिएक्टिभेट गराउने तपाईँहरूको हातमा छ। यदि तपाईँहरूले मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने चाहिँ नेपाली भ्लगर एब्रोडले तपाईँहरूलाई सधैँ इन्फर्मेसन दिइराख्नेछ है त। यदि तपाईँहरूले नै साथ दिन छोड्नु भयो भने नेपाली भ्लगर एब्रोडले कसको लागि बनाउने हो र भिडियो होइन, नेपाली भ्लगर एब्रोड चाहिँ आफ्नै तालमा चाहिँ रमाउनु छ है।
र साथीहरूलाई चाहिँ म यो नेपाली भ्लगर एब्रोडका फ्यामिली मेरो मेम्बर साथीहरू, मेरो सब्सक्राइबरहरूलाई चाहिँ म एउटा नेपाली भ्लगरलाई चाहिँ एउटा नसोच्नुहोस् कि उसको मात्र च्यानल हो, नसोच्नुहोस्, सम्पूर्ण हामी सबैको च्यानल हो यो। यो च्यानलमा तपाईँहरूलाई पनि लागेका कुराहरू छन् या यदि बुल्गारियामा हुनुहुन्छ साथीहरू, कोही नेपाली साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई योभन्दा बढी एक्स्ट्रा कुराहरू केही थाहा छ भने मलाई मेरो मेसेन्जरहरूमा, फेसबुकमा चाहिँ खेमराज साई ठकुरी छ, मैले यो युट्युबको लिङ्क बायोमा राखेको छु, थाहा छ भने मलाई सेन्ड गर्नुहोला र म यो च्यानलमा चाहिँ म अभियसली अपलोड गर्नेछु। तपाईँहरूको पनि केही जिज्ञासाहरू र नेपालमा हुने साथीहरूले पनि केही जिज्ञासाहरू छ भने मलाई भिडियो बनाएर या भोइस रेकर्ड गरेर चाहिँ मजाले पठाउन सक्नुहुनेछ। म त्यसलाई पनि भिडियोमा अपलोड गर्ने कोसिस गर्नेछु। र मैले के भने बुल्गारियामा अहिले ढिलो हुनुको मेन रिजन के हो त होइन, मेन रिजन चाहिँ अहिले के हो, बुल्गारिया एकदमै सेनेजन कन्ट्रीमा छ। सेनेजन कन्ट्री हुँदाखेरि चाहिँ एकदमै उसले रुल्स अनुसार चाहिँ चल्नुपर्छ। पहिला आफ्नै रुल्सले चल्थ्यो भने अब चाहिँ सेनेजनको रुल्स अनुसार चाहिँ यसले चल्नुपर्छ, आफ्नो खुसी चाहिँ चल्न पाउँदैन होइन। सेनेजन भइसक्यो अभियसली पनि तपाईँहरूलाई पनि थाहा होला कि हरेक कन्ट्रीहरू चाहिँ थोरै पनि थोरै न थोरै केही न केही चेन्जेस चाहिँ हुन्छन् होइन। तपाईँहरूलाई पनि थाहा होला, त्यो थाहा भएकै कुरा हो। हेर्नुहोस् पहिला क्रोएसिया हेर्नुहोस् अनि हरेक कन्ट्रीहरू हेर्नुहोस्, मलाई पनि त्यति धेरै थाहा छैन होइन, तर धेरै कन्ट्रीहरू चाहिँ सेनेजन भइसकेपछि थोरै कठिनाइ चाहिँ हुन्छ होइन। हरेक कुराहरूमा चाहिँ थोरै कठिनाइ हुन्छ, त्यही नै सोच्नु पऱ्यो तपाईँहरूले होइन, कठिनाइ हुन्छ। त्यही अब हाम्रो पनि सेनेजन भयो बुल्गारिया, त्यस कारण पनि थोरै उसले चाहिँ आफ्नो खुसी चाहिँ चल्न पाउँदैन र थोरै सेनेजनको रुल्समा चल्नुपर्ने कारणले चाहिँ थोरै गाह्रो चाहिँ हुन्छ होइन है त। र मलाई साथ दिँदै गर्नुहोस्, तपाईँहरूले मलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने अझै पनि नेपाली भ्लगर एब्रोड चाहिँ तपाईँहरूको साथमा तपाईँहरूलाई नै सपोर्ट गरेर चाहिँ नेपाली भ्लगर चाहिँ अगाडि बढ्नेछ मैले भने। अनि अर्को कुरा साथीहरू, अहिले चाहिँ वर्क पर्मिट कति दिनमा आइरहेछ त बुल्गारियाको भन्दाखेरि चाहिँ बुल्गारियाको वर्क पर्मिट चाहिँ नर्मल्ली पनि तपाईँहरूलाई भन्नुपर्दा होइन, यहाँ पिङ खेल्दै कुरा गरौँ होइन, नर्मल्ली भन्नुपर्दा बुल्गारियाको वर्क पर्मिट अहिले चाहिँ मैले हेरेअनुसार 60, 65 दिन, 70 दिन चाहिँ लागिरहेको छ वर्क पर्मिट आउन होइन। वर्क पर्मिट आउन चाहिँ त्यति दिन चाहिँ नर्मल्ली पनि लागिरहेको छ। त्यसकारण पनि साथीहरूले बुझ्नु पऱ्यो कि थोरै चाहिँ कठिनाइ भएकै हो होइन। अब भिजा लाग्ने हरेक कुराहरू चाहिँ अब सेनेजनको हातमा भएको कारणले वर्क पर्मिट त कम्पनीले दिने हो होइन, वर्क पर्मिट त कम्पनीले दिने हो, त्यसकारण वर्क पर्मिट आउन त छिटो होला, तर भिजा आउन हरेक कुराहरू गर्न चाहिँ एकदमै त्यो सेनेजनको रुल्समा चल्नु भएको पर्ने कारणले चाहिँ ढिलो हुनसक्छ है साथीहरू। त्यसमा तपाईँहरू नआत्तिनु होला। एकदमै मैले भन्नुपर्ने कुरा के हो भन्दाखेरि साथीहरूलाई चाहिँ एकदमै राम्रो आफ्नो एजेन्सी, आफ्नो म्यान पावर, आफूले चिनेको साथीभाइ, आफूले चिनेको दाईहरू, आफ्नो चिनेको सरहरू कोही हुनुहुन्छ भने मात्र एप्लाई गर्नु होला, जो पाए त्यहीसँग चाहिँ एप्लाई नगर्नु होला होइन। भिजा त्यति साह्रो लाग्दैन सबैतिर एप्लाई गर्दाखेरि होइन, पछि पैसा डुब्ने चान्सहरू पनि धेरै हुन्छ। त्यस कारण पनि तपाईँले आफ्नै चिनेको जानेको मान्छे छ भने मात्र एप्लाई गर्नु होला है त। त्यत्तिकै फोकटमा चाहिँ एप्लाई नगर्नु होला, पैसा चाहिँ अगाडि धेरै जस्तो नदिनु होला। एकदमै तपाईँहरूको विश्वासिलो कोही छ भने चाहिँ दिनुहोस् होइन पैसा, नत्र भने नदिनुहोस्, फस्ने चान्स एकदमै धेरै छ। अहिले तपाईँहरूले सुन्नुभयो होला न्युजहरू होइन, युरो पठाइदिन्छु भन्दैमा लाखौँ करोडौँ ठगेका ऊ पनि सुन्नुभएको होला न्युजहरू। एकदमै फसेपछि निकाल्न एकदमै गाह्रो हुन्छ। त्यस कारण पनि तपाईँहरूले चाहिँ हल्का चाहिँ ऊ गर्नु होला, आफूले आफूलाई सोच्नु होला, किनकि तपाईँहरू पनि लाट बच्चा हुनुहुन्न, एकदमै युरोप आउने मान्छे भनेपछि त एकदमै जाने बुझेको मान्छे नै हुन्छन् होइन, सानो सानो बच्चाहरू होइन। र मैले भन्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूलाई एकदमै मैले पहिले सिकाउनु पर्ने कुराहरू पनि मैले सिकाइसकेको छु। साथीहरूलाई के कस्ता कुराहरूमा ध्यान दिने, के कस्ता कुराहरूमा ध्यान दिएर बुल्गारिया आउँदा राम्रो हुन्छ, मैले हरेक कुराहरू चाहिँ मैले तपाईँहरूलाई भन्दै आइरहेको छु होइन, तपाईँहरूलाई पनि थाहा होला। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ थोरै थोरै कुरा सेयर गरेको थिएँ भन्दा त्योभन्दा पहिलाको भिडियोमा चाहिँ एकदमै धेरै कुराहरू चाहिँ मैले सेयर गरेको थिएँ तपाईँहरू सामु। योभन्दा मैले रुममै बसेर चाहिँ के कस्ता कुरा ध्यान दिने, के गर्ने, कस्तो गर्ने, हरेक कुराहरू यहाँ बुल्गारियाको कुन काम सिकेर आउँदा राम्रो हुन्छ होइन, म त्यो अहिले पनि एक्सप्लेन गर्छु तपाईँहरूलाई। र म त्यो कुरो पनि मैले भने नि, म यो भन्छु भनेर भन्दिनँ, म कुरा गर्दै गएपछि धेरै कुराहरू आउँछ कि, त्यस कारण चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है। अब भन्नुहोस् है, बुल्गारियामा अहिले अब मैले भन्नुपर्दा बुल्गारिया चाहिँ त्यति ऊ कन्ट्री होइन होइन, रिच कन्ट्री होइन यो होइन, र त्यति धेरै विकसित पनि छैन। तर सेनेजेनमा आएको कारणले पनि एकदमै यसको अब होइन हरेक स्रोतहरू हरेक ऊ चाहिँ अब सेनेजेनको रुल्स अनुसार चल्नुपर्छ, त्यस कारण पनि भएको हो। अब मैले भन्नुपर्दा तपाईँहरूले के काम सिकेर आउँदा राम्रो हुन्छ त? हेर्नुहोस्, नर्मली स्किल वर्करहरूको स्यालेरी हेर्नुपर्दा 8 लेबा भनेको 4 युरो होइन, 4 युरो त्यस्तै दुई नन स्किलहरूलाई चाहिँ 2.5 युरो 2 युरो 3 युरोसम्म चाहिँ छ है स्यालेरी। भन्नुपर्दा अब तपाईँले आफू विचार गर्नुहोस् कुन काम सिकेर आउँदा बेस्ट हुन्छ। अब हेर्नुहोस् है। अनि अर्को कुरो, तपाईँले एकदमै कुकिङ लाइन अनि रेस्टुरेन्ट, म आफै पनि कुकिङ लाइनमा भएको कारणले चाहिँ, सेफ लाइनमा भएको कारणले चाहिँ सेफ लाइनहरूमा, बारिस्टाहरूमा, वेटरहरूमा आउँदा चाहिँ एकदमै राम्रो हुन्छ, किनकि त्योमा ड्युटी पनि पाउने चान्स राम्रो हुन्छ। र अब जस्तै फ्याक्ट्री वर्करमा आउनुभयो भने तपाईँहरूको 2 दिन छुट्टी हुन्छ होइन, सटरडे सन्डे चाहिँ छुट्टी हुन्छ, तपाईँहरूको काम हुने 5 दिन मात्र हो होइन, र 8 घन्टा ड्युटी हुन्छ। कतिले त 10 घन्टा 12 घन्टा त्यसलाई छुट्टै कुरो, नत्र त्योमा पनि थोरै गाह्रो नै हुन्छ। त्यस कारण तपाईँहरूले पनि आफै बुझ्नु पऱ्यो। जुनसुकै ठाउँ जानु हुन्छ भने एउटै बुल्गारियाको लागि मात्र होइन, तपाईँहरूको सोच नै त्यो छ कि यो खालि बुल्गारियाको लागि मात्र हो भनेर यो च्यानल चाहिँ नसोच्नुहोस्। हरेक कुराहरूको चाहिँ मैले सेयर गरिरहेकै हुन्छु। अब अहिले चाहिँ पहिला अफर लेटर दिइरहेको छैन। अफर लेटर चाहिँ तपाईँले अफर लेटर आएको कति दिनपछि चाहिँ वर्क पर्मिट आउँछ भनेर मलाई सोधिरहनु भएको हुन्छ। अफर लेटर आएको 60 दिन, 45 दिन, 50 दिन, अब त्यतिमा चाहिँ वर्क पर्मिट आउँछ। यति राम्रो वर्क पर्मिट पनि फेरि तपाईँहरू कति कुराहरू तपाईँहरू भ्रममा हुनुहुन्छ भने वर्क पर्मिट चाहिँ कम्पनीले दिने हो भनेर होइन, वर्क पर्मिट भने इमिग्रेसनले दिने हो होइन, त्यो पनि तपाईँले बुझ्नुपर्छ। र अब यहाँ तपाईँ यहाँ आउनुभयो, यहाँ आइसकेपछि के कस्ता कुरामा ध्यान दिने र यहाँ आइसकेपछि एकदमै के भाषा ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट छ त म त्यो पनि भन्छु। ल्याङ्ग्वेज चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ एकदमै पर्फेक्ट भएर आउनु होला। ल्याङ्ग्वेज बिना जे पनि अँध्यारो हुन्छ, इङ्ग्लिस बिना त झनै जहाँ पनि अँध्यारो छ। यहाँ इङ्ग्लिस चल्दैन, तर इङ्ग्लिस नचल्ने काहीँ पनि हुँदैन होइन, त्यो पनि सोच्नुहोस् कि तपाईँ। हाम्रो नेपाल जस्तो कन्ट्रीमा त इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट छ भने अर्काको देशमा आएर तपाईँले इङ्ग्लिस चाहिँ एकदमै जरुरत हुन्छ। इङ्ग्लिस चाहिँ सिकेर आउनुहोस् अनिवार्य। यदि सिक्नु भएको छैन भने अब बुल्गारियन ल्याङ्ग्वेज त हामीले त्यहाँ सिक्न सक्दैनौँ। एकदमै यहाँ चाहिने भने त बुल्गारियन ल्याङ्ग्वेज हो होइन, यहाँको ल्याङ्ग्वेज हुन्छ, आफ्नै ल्याङ्ग्वेज हुन्छ, तर इङ्ग्लिस पनि बोल्छन् यहाँ है। इङ्ग्लिस नबोल्ने पनि होइन, इङ्ग्लिस बोल्छन् यहाँ, इङ्ग्लिस बोल्छन्। त्यस कारण इङ्ग्लिसलाई पनि राम्रो आफ्नो ऊ बनाएर चाहिँ आउनुहोस् इङ्ग्लिस है। इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ, इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिकेर आउनुहोस्। यहाँको आफ्नो ल्याङ्ग्वेज भने त बुल्गारियन ल्याङ्ग्वेज भइगयो, तर इङ्ग्लिस ल्याङ्ग्वेज पनि एकदमै चल्छ। इङ्ग्लिस मलाई पनि धेरैले सोध्नुहुन्छ कुन भाषा सिकेर आउँदा राम्रो हुन्छ भन्नुहुन्छ, इङ्ग्लिस चाहिँ सिकेर आउनुहोस्। त्यहाँ जान्नु भएको छ भने त धेरै राम्रो भयो, यदि जान्नु भएको छैन भने चाहिँ इङ्ग्लिस चाहिँ सिकेर चाहिँ आउनुहोस्। अनि यहाँ आइसकेपछि काम चेन्ज गर्न मिल्छ कि नै धेरै जस्तोको मलाई सोध्ने र म यहाँ आइसकेपछि मलाई धेरैले रिक्वेस्ट गर्ने कुरो चाहिँ के हो भने काम चेन्ज भन्नु छैन। काम चेन्ज चाहिँ कस्तो हुन्छ भने बुल्गारियामा चाहिँ मैले अहिलेसम्म चाहिँ अब आफूले पनि सोद्धाखेरि चाहिँ काम चेन्ज चाहिँ त्यति सजिलै गर्न पाउँदैन भन्छन् यहाँ। अब पछि के रुल्स आउँछ त्यो छुट्टै कुरो हो होइन, त्यति सजिलै चाहिँ काम चेन्ज गर्ने चाहिँ पाएको छैन भन्ने चाहिँ धेरैको जिज्ञासा छ। धेरैले हामीले गऱ्यौँ पनि भन्नुभएको छ, तर आफूले नगरेको कारणले चाहिँ मलाई त्यति धेरै काम चेन्जको बारेमा चाहिँ मलाई त्यति थाहा छैन। म नथाहा भएको कुराहरू तपाईँलाई फोकटमा पनि भन्दिनँ होइन। अब काम चेन्जको कुरा चाहिँ त्यही हो, हेर्नुहोस् होइन। अब भन्छन् साथीहरूले, कतिले भन्छन् मैले गरिरहेको छु सजिलै रूपले काम भन्छन् चेन्ज, कसैले भन्छन् काम चेन्ज गर्न मिल्दैन भन्छन्। तर मैले सोद्धाखेरि चाहिँ काम चेन्ज गर्नु पर्दाखेरि चाहिँ त्यहाँको रिलिज पेपर चाहिन्छ कम्पनीको, पुरानो कम्पनीको भन्ने चाहिँ मलाई थाहा छ है। यदि तपाईँहरूले कसैलाई पनि बुल्गारियामा हुने साथीहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला, या तपाईँले मलाई भिडियो बनाएर चाहिँ मलाई मेसेन्जरमा सेन्ड गर्नु होला है। म त्यो चाहिँ अपलोड गर्नेछु मेरो च्यानलमा, किनकि धेरैजना साथीहरूको जिज्ञासा छ काम चेन्ज गर्न मिल्छ कि नै। यदि काम चेन्ज गराइदिने कोही मान्छे हुनुहुन्छ यहाँ बुल्गारियामा भने चाहिँ मलाई भनिदिनु होला है प्लिज है। यदि बुल्गारियामा हुने साथीहरूले मेरो यो भिडियो हेरिरहनु भएको छ भने प्लिज यति चाहिँ काम तपाईँहरूले गरिदिनु होला है त एक दुई चाहिँ, किनकि धेरैजनाको साथीको रिक्वेस्ट छ कि मलाई काम चेन्ज गर्न मिल्छ कि नै बुल्गारियामा, लौ न हामीलाई त गाह्रो भयो यहाँ कम्पनीमा भन्ने चाहिँ मलाई एकदम आएको छ। म उहाँहरू साथीहरूलाई हेल्प गर्न पाएको छैन, एकदमै है दुःखी छु म अब, किनकि मैले हेल्प गर्न पाएको छैन। अब आफूलाई थाहा छैन, आफूले गरेको छैन, सोद्धाखेरि चाहिँ गर्न मिल्दैन भन्छन् होइन। अब मैले चाहिँ कसरी भन्ने अब होइन। यदि तपाईँहरूले कसैलाई थाहा छ भने चाहिँ प्लिज है मलाई भनिदिनु होला प्लिज है, प्लिज प्लिज प्लिज। मेरो रिक्वेस्ट, यो रिक्वेस्ट चाहिँ मेरो एकदमै ठुलो रिक्वेस्ट मानेर यदि बुल्गारियामा हुने साथीहरूले यदि यो भिडियो हेरिरहनु भएको छ भने प्लिज है काम चेन्ज गर्न मिल्ने कि नमिल्ने भनेर चाहिँ मलाई भन्नु होला। यदि यहाँ यदि बुल्गारियामा हुने साथीहरू हुनुहुन्छ भने साथीहरूले चाहिँ एकदमै हाँसी खुसी, यहाँको खैरेहरूको दिमाग चाहिँ के हुन्छ, ठुस्सो परेपछि चाहिँ यो मान्छे म त के रिसा हो कि भन्ने हुन्छ। स्याड नहुनु होला, अलवेज हाँसेर बस्नु होला। नेपालीले अब यहाँ चाहिँ धेरै हाम्रो अब अरू ठाउँमा कस्तो हुन्छ थाहा छैन, तर हाम्रो कम्पनीमा चाहिँ एकदमै नेपालीहरूलाई रुचाउँछन् होइन। नेपालीहरू भने जहाँ पनि राम्रो मान्छे हुन् भन्छन् होइन। नेपाली भनेको नेपालीको शिर जहिले माथि नै हुन्छ, नेपालीहरू जहिले नै राम्रो काम गर्ने इमान्दारी त चाहिँ नेपालीमा हुन्छ। त्यस कारण साथीहरूले पनि नेपालीहरूको नाम चाहिँ रोसन गर्नु होला। एकदमै नेपालीहरूको नाम त जहाँ पनि फेमस नै छ होइन। नेपाल कन्ट्री जे जस्तो भए नि नेपालका मान्छे एकदमै रोसन, राम्रो काम गरेका चाहिँ नेपाली साथीहरू हुनुहुन्छ। त्यस कारण साथीहरूले चाहिँ एकदमै राम्रो काम गर्नुहोला र नेपालको चाहिँ नाम माथि नै राख्नु होला जसरी नै होइन। यदि बुल्गारिया आउँदै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सेयर गर्नुहोला अरू अरू साथीहरूमा पनि। तपाईँले यदि हेर्नुभयो भने आफूले हेरेर अनदेखा नगर्नु होला। आफूले हेरेर चाहिँ अनदेखा गर्नुभएको धेरैजना साथीहरू हेर्छु, एकदमै मन चाहिँ सिक्क हुन्छ। हेर्नुहोस्, भिडियोलाई एउटा कमेन्ट, एउटा लाइक, एउटा सेयर गर्दैमा, एउटा सब्सक्राइब गर्दैमा केही पनि जाँदैन। 1 लाख भ्युवर हुनुहुन्छ भने खै 10,000 पनि मेरो सब्सक्राइबर हुनुहुन्न कि साथीहरू होइन। त्यो भने अनदेखा गरे जस्तै हुन्छ है साथीहरू, त्योमा चाहिँ मजा आउँदैन साथीहरूले। प्लिज है सपोर्ट गर्नुहोस् होइन। तपाईँले मलाई सपोर्ट गर्ने हो, मैले तपाईँहरूलाई सपोर्ट गर्ने हो कि। हामीले चाहिँ एउटा के बानी हुन्छ भने चाहिँ सपोर्ट नगर्ने, खालि आफूले मात्र सपोर्ट गर्ने गर्नुहुन्न होइन। सपोर्ट गर्नुहोस्, मबाट हुने सपोर्ट मैले गर्छु, तपाईँबाट हुने सपोर्ट अब अभियसली मलाई गर्नुहुन्छ होइन, गरिरहनु भएको छ। धेरै साथीहरू पनि राम्रो हुनुहुन्छ, मलाई एकदमै नेपालबाट सामान ल्याइदिइरहनु भएको छ, एकदमै खुसी लाग्छ। दुबईबाट, कतारबाट, साउदीबाट, हो मलेसियाबाट, कहाँ कहाँबाट मेसेज आउँछ हेर्नुहोस् अहिले मलाई होइन, एकदमै खुसी लाग्छ। दुबईबाट भन्दा नेपाली भाइहरू है, फेरि दुबईको मान्छेले मलाई मेसेज गरे भने गफ लागेन कि नेपाली भाइहरू, दाइ भाइहरूले चाहिँ, सरहरूले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ, मलाई एकदमै वर्क पर्मिटहरू, भिजाहरू, अफर लेटरहरू हेरिदिनु सर भन्नुहुन्छ, मैले हेरिदिइरहेको छु। उहाँहरू आउनुभयो भने यदि भेट्न चान्स चाहिँ पाइयोस् चाहिँ म भन्छु होइन। हेर्न सबैजना साथीहरू यहाँ आउनुहोस्, भेटौँ। अब समय मिले अनुसार चाहिँ भेटौँला है साथीहरू, समय मिलेन भने त अब एक न एक दिन त भेट हुन्छ, तर पनि एक दिन चाहिँ भेट्नुपर्छ है साथीहरू। एकदमै तपाईँहरूको जिज्ञासा, तपाईँहरूलाई एकदमै समस्याको हल गर्दाखेरि चाहिँ मलाई आफूले आफूलाई नै एकदम प्राउड फिल लाग्छ होइन, एकदमै खुसी लाग्छ। नेपाली दाजुभाइहरूले भन्नुहुन्छ ल हो न तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको छ केपप भन्नुहुन्छ, एकदमै खुसी लाग्छ उहाँहरूको कुरो सुनेर, एकदमै आफूले आफूलाई भित्रदेखि नै मनदेखि नै खुसी लाग्छ। ल न मैले केही नगर्न सके पनि, मैले बुल्गारियामा बसेर पैसा कमाउन नसके नि, मैले बुल्गारियामा बसेर केही नगर्ने नेपाली साथीभाइहरूले चाहिँ मबाट एक दुईवटा इन्फर्मेसन या एक दुईवटा नलेज चाहिँ लिइरहनु भएको छ, दिइरहनु भएको छ भन्ने चाहिँ लाग्छ मलाई होइन। त्यही हो साथीहरू होइन, एकदमै तपाईँहरूदेखि खुसी लाग्छ। अहिले टिआरसी आउन पनि टाइम लागिरहेछ साथीहरू। टिआरसीको कार्डको पनि म थोरै भनिहाल्छु। टिआरसी कार्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ आउनुहुन्छ, यहाँ आएको दिन नै तपाईँलाई एयरपोर्टबाट चाहिँ इमिग्रेसन लग्छ। इमिग्रेसन लगेपछि तपाईँहरूको टिआरसीको लागि प्रोसेस हुन्छ। त्यसपछि तपाईँहरूलाई डेट, त्यो चाहिँ एउटा डेट माग्या हो। त्यसपछि तपाईँहरूको के हुन्छ, फिङ्गरिङको लागि चाहिँ लिन्छ। त्यसपछि चाहिँ फिङ्गरिङ र तपाईँहरूको फोटोहरू खिच्छ र फिङ्गरिङ गरेको तपाईँहरूको 1 महिना 15 दिन 18 दिन यस्तोमा चाहिँ तपाईँहरूको टिआरसी कार्ड आउँछ। टिआरसी कार्ड नआयो भने तपाईँ नआत्तिनुहोस्, डी भिजाको जसरी पनि टिआरसी कार्ड आउँछ होइन। टिआरसी कार्ड नआउने भने हुन्न, टिआरसी कार्ड आउँछ। डी भिजा छ भने 6 महिनाको मजाले पासपोर्टमा भिजा हुन्छ र त्यो पासपोर्टको भिजाले हामीले सिम निकाल्न सक्छौँ, सजिलै सिम निकाल्न सक्छौँ, हामी बाहिर हिँड्न सक्छौँ, हामी जे पनि गर्न पाउँछौँ होइन। टिआरसी कार्ड बिना चाहिँ केही पनि, टिआरसी कार्ड पछि आउँछ अनि पछि अरू गर्न मिल्छ। मैले चाहिँ अर्को कुरो चाहिँ तपाईँहरूलाई म अब यो 17-18 तारिकतिर नेपाल चाहिँ कसरी पैसा पठाउने र एकदमै साथीहरू चाहिँ अलमलमा हुनुहुन्छ, कसरी नेपाल पैसा पठाउने, लौ न ब्याङ्कै जानुपर्ने हो कि कुन एप होला पठाउने, पठाउँदाखेरि कति चार्ज लिने हो, कसरी पठाउने हो, कुन एप हो भन्ने भन्नुभएको छ। म एकदमै त्यो भिडियो चाहिँ म बनाउने, मैले होइन, म यहाँ अरू थाहा छैन मलाई, यो भिक्टोरियामा चाहिँ यो रेस्टुरेन्टमा चाहिँ नेपालीमा सबैभन्दा नेपाल पैसा पठाउने चाहिँ सुरुवात गर्ने चाहिँ मै हो है, पत्ता लगाउने होइन, पत्ता लगाउने कि योबाट पठाउनुपर्छ भन्ने चाहिँ पत्ता लगाउने चाहिँ मै हो है होइन। त्यो पनि तपाईँहरूलाई सेयर गर्छु होइन। मैले कसरी पठाउने के गर्ने, मैले आफै के के गरेर या कहाँबाट युट्युबबाट गुगलबाट कहाँ कहाँ हेरेर चाहिँ मैले आफूले आफूलाई अहिले सम्पूर्ण नेपाली भिक्टोरियामा हुने साथीहरूले चाहिँ अहिले चलाउनुहुन्छ होइन, सिकाएको छु। म तपाईँहरूलाई पनि म गर्नेछु है। अब कस्तो भन्दाखेरि म कुन एप भनेर या कुन एपबाट पठाउँदा राम्रो हुन्छ, कुन एपले कति एप पैसा काट्छ भनेर चाहिँ म एकदमै तपाईँहरूमा चाहिँ सेयर गर्नेछु है। प्लिज है, तपाईँहरूले चाहिँ मलाई फलो गर्दै गर्नु होला। यो 15, 17, 18 तारिकतिर चाहिँ म तपाईँहरूलाई त्यो भिडियो पनि एकदमै अपलोड गर्नेछु है। एकदमै साथीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ, ल कसैलाई दिइरहनु भएको छ 20, 30, 40 रुपियाँ, 40 वेस्टर्न युनियनबाट पठाइरहनु भएको छ एकदमै धेरै चार्ज लिन्छ, ब्याङ्कबाट पठाउनुहुन्छ एकदमै धेरै चार्ज लिन्छ, त्यहाँबाट त चार्ज भन्ने 2-3 लेबा मात्रै चार्ज जान्छ है, 10-12 लेबै चार्ज जाला। तर सजिलै आफ्नै हातबाटै मोबाइलबाट चाहिँ पैसा नेपालमा सजिलै रूपमा चाहिँ पठाउन सकिन्छ। कसरी पठाउने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु। एकदमै म यो कुरो चाहिँ मलाई आफ्नो दिमागमा राख्नेछु। मलाई एकदमै रिक्वेस्ट आइरहेको थियो, मैले आज बनाउनु पनि बिर्सेछु। म जसरी आफ्नो टाइम हुन्छ म चाहिँ बनाउने छु है। प्लिज है, मलाई साथ सपोर्ट दिनु होला। म त्यो भिडियो चाहिँ अभियसली मेरो टार्गेट नै हुनेछ है, किनकि धेरैको जिज्ञासा छ यहाँ बुल्गारियामा हुने साथीहरूले चाहिँ कसरी पठाउने र लौ पैसा भनेर एकदम हात दिनुभएको छ। आजको लागि चाहिँ म भिडियो यति नै सीमित गर्छु, किनकि अब मैले पनि अरू अरू काम पनि गर्नुपर्छ होइन। मैले आजको भिडियो एकदमै साथीहरू जे सकेँ थोरै सकेँ होला या कस्तो राम्रो भयो नराम्रो भयो साथीहरूले, तर मलाई एकदमै साथ सपोर्ट दिनुभएको छ। र तपाईँहरूलाई कुनै पनि नयाँ साथीहरू हुनुहुन्छ भने कुनै पनि जिज्ञासा लाग्यो नेपाल आउँदाखेरि के कस्ता सामान ल्याउने, के गर्ने, लौ वर्क पर्मिट कति दिनमा आउँछ, अब भिएफएक्स गर्दाखेरि के कस्ता कुरा सोध्छ, अब के के डकुमेन्ट चाहिन्छ, त्यो सम्पूर्णको चाहिँ भिडियो बनाएको छु मैले। मेरो च्यानलमा गएर पुरानो भिडियोहरू पनि वाच गर्नु होला है त। र सम्पूर्ण साथीहरूले चाहिँ please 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 like subscribe comment गर्न चाहिँ नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. Next week भेट्नेछौँ है, नेक्स्ट विक तपाईँ यही टाइममा चाहिँ फेरि भेट्नेछु। हस् त, thank you very much, love you all.